आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा फेरि पनि हजुरहरूको अगाडि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। दर्शकवृन्द, गत वर्षहरू जस्तै यस वर्ष पनि म तपाईहरूलाई राशिफलको सिलसिलामा राशिफल लिएर आएको छु। दर्शकवृन्द, हामी यो 2025 मा प्रवेश गरिसकेका छौँ र 2025 नयाँ वर्षको तपाईहरू सबैलाई मंगलमय शुभकामना व्यक्त गर्दछु। तपाईहरूलाई मेष, वृष, मिथुन, कर्कट चारवटा राशि अलरेडी तपाईहरूले आफ्नो राशिफल सुनिसक्नु भएको छ। 2025 कस्तो चल्नेछ, 2025 को विषयमा म अहिले सिंह राशि अथवा पाँचौं राशि लियोका महानुभावहरूको 2025 कस्तो चल्नेछ, के गर्ने के नगर्ने, कस्तो प्रकारले अगाडि बढ्ने, राम्रो छ या राम्रो छैन, यो विषयलाई तपाईहरूको अगाडि पस्किरहेको छु। दर्शकवृन्द, विशेष गरी तपाईहरूले बारम्बार सोधिरहनु भएको छ कि हामीले राशि कसरी हेर्ने, माने बोलाउने नामबाट हेर्ने या त जन्म नामबाट हेर्ने। यो तपाईहरूलाई पहिला यो क्लियर गर्न चाहन्छु। हुन त म गत वर्षहरूतिर पनि तपाईहरूलाई यसको विषयमा क्लियर गरिसकेको छु र पनि जसको चिना छ, तपाईको नौरानको नाम याद छ अथवा चिनाको नाम याद छ भने तपाईले त्यो नामबाट तपाईहरूले आफ्नो राशि हेर्न सक्नुहुनेछ। त्यसैगरी यदि तपाईको नाम याद छैन, नौरानको नाम यदि याद छैन भने तपाईहरूले आफ्नो बोलाउने नाम, जस्तै तपाईको मोहन छ भने सिंह राशि भयो, बोलाउने नाम मोहन छ भने पनि जन्मको नाम मोहन छ, यो तपाईले राख्न सक्नुहुनेछ, तपाईले त्यसलाई फलो गर्न सक्नुहुनेछ। भन्नुको मतलब जसको नौरानको नाम याद छैन उहाँहरूले बोलाउने नामलाई यसरी फलो गर्न सक्नुहुनेछ। जो पनि तपाईहरू प्रथमपल्ट हाम्रो च्यानलमा हुनुहुन्छ भने यस्ता जानकारीमूलक कार्यक्रमहरू हेर्नको निम्ति, हाम्रा अनेकन चाडपर्व विषयमा खुलस्त जानकारीको निम्ति तपाईहरूले हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। र म तपाईहरू सबैलाई 2025 मा सिंह राशि यानि कि पाँचौं राशिको राशिफल कस्तो छ म तपाईहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम तपाईहरूलाई शुभकामना व्यक्त गर्दै सिंह राशि यो जुन राशिफल म तपाईहरूलाई बताउँदैछु यो तपाईको वर्ष प्रवेश 2025 को वर्ष प्रवेश गर्दाको लगन अथवा साइतलाई लिएर र यो वर्षभरि तपाईको कस्तो चल्छ यो विषयमा भनिएको हो। र तपाईले एकदमै डिटेल्स आफ्नो विषयमा, लाइफको विषयमा एकदम कस्तो प्रकारले अगाडि बढ्नु त्यो जान्नको निम्ति तपाईहरूले आफ्नो नजिकको पण्डितसँग अथवा आफ्नो नजिकको एस्ट्रोलोजरसँग तपाईहरूले आफ्नो कुण्डली अवश्य देखाउने म तपाईहरूलाई सल्लाह दिन्छु। किनभने यो चाहिँ एउटा जेनरल कुराहरू मात्र हो। किनभने एउटा सिंह राशि एउटा नानी पनि हुनसक्छ, एउटा वृद्ध पनि हुनसक्छ, एउटा जवान पनि हुनसक्छ र सबैलाई एउटै कुरा लागू हुँदैन। जुन चाहिँ बालकलाई अथवा एउटा सानो नानीहरूलाई जुन चाहिँ स्टुडेन्टहरूलाई जुन चाहिँ लागू हुन्छ त्यो वृद्धहरूलाई लागू हुँदैन। तर मैले यो कमन कुराहरूलाई लिएर तपाईहरूको अगाडि यो भिडियो प्रस्तुत गरेको छु। र वर्ष प्रवेशको समयमा सिंह राशि यानि कि लियोका महानुभावहरूको राशिको मालिक सूर्य तपाईको फिफ्थ हाउसमा या तपाईको क्रिएटिभ ठाउँमा बसेको कारणले गर्दा, किनभने फर्स्ट हाउस तपाईको लग्न अथवा तपाईको राशिलाई हामी कसरी हेर्छौँ भने तपाईको पर्सनालिटी हेर्छौँ। तपाई सिंह राशि भएको कारणले गर्दा तपाईकोमा अलिकति झुक्न नसक्ने एटिच्युड त हुन्छै हुन्छ, त्यो हुनैपर्छ तपाईको। किनभने सिंह भनेको एउटा तपाईको अथोरिटी हो, सिंह एउटा तपाईको एउटा सिंह भनेको एउटा एनर्जी हो। यस कारणले गर्दा सिंह राशिका महानुभावहरूको राशिको मालिक फिफ्थ हाउसमा गएर बसेको कारणले गर्दा अहिले तपाईहरूको क्रिएटिभिटी बढ्नेछ, तपाईको स्वास्थ्य एकदमै राम्रो रहनेछ। फेरि तपाईको एजुकेसनसँग रिलेटेड पनि तपाईको लग्नको मालिक खुद नै तपाईको फिफ्थ हाउसमा बसेको कारणले गर्दा एजुकेसन सेक्टरसँग रिलेटेड अथवा तपाईको पर्सनालिटीसँग रिलेटेड, तपाईको हेल्थसँग रिलेटेड तपाईलाई यस वर्ष सिंह राशिका महानुभावहरूको स्वास्थ्यमा धेरै राम्रो रहने छ र तपाईको पर्सनालिटी पनि डेभलप हुनेछ अनि तपाईले भन्न खोजेको कुरा मानिसहरूकोमा सठिकसँग जान सक्नेछ। भन्नुको मतलब तपाईको सिंह राशिको महानुभावहरूको लग्न स्थान अथवा राशिको आधारमा अहिले यो वर्ष 2025 धेरै राम्रो छ। अब म सेकेन्ड हाउस भनेको धन स्थान अथवा सेकेन्ड हाउसलाई हामी धन हेर्छौँ, तपाईको बोली वचन हेर्छौँ, तपाईको आफन्त र कुटुम्ब हेर्छौँ, तपाईको खानपिन हेर्छौँ, तपाईको बोली वचन बानी हेर्छौँ।
यो सेकेन्ड हाउसमा तपाईको केतु बसेको छ। अहिले यो वर्ष प्रवेशको समयमा 2025 को लागि तपाईको केतु बसेको कारणले गर्दा बोल्दा तपाईले केही हदसम्म सोचेर बोल्नुपर्छ। कहिलेकाहीँ तपाईले राम्रै भन्नुहुन्छ, सो सुन्नेले उल्टा सुनि पठाउँछ अथवा तपाईको हल्का प्रेजेन्टेसन राम्रो नहुन सक्छ। दोस्रो कुरा, तपाईको सेकेन्ड हाउसलाई धन हेर्छौँ। धन भनेको केतु हो। तपाईको मनमा कोही बेला धन त भइहाल्छ, त्यति धनप्रति तपाईको चासो केही हदसम्म कम्ती रहने सम्भावना हुन्छ, किनभने केतु भनेको डिट्याचमेन्ट हो। केतुले एट्याचमेन्ट भन्दा बेसी डिट्याचमेन्ट गर्छ र यसले तपाईलाई कहिलेकाहीँ के हुन्छ भनेदेखि मेरो यो धन पाउनै पर्छ, यो चिज मैले पाउनै पर्छ, यो पाइनँ भने मेरो बर्बाद हुन्छ, यसो सोच्ने बित्तिकै केतु टाढो टाढो हुन्छ अथवा तपाईँको त्यो धन त्यो पाउने चिज टाढो टाढो हुन्छ। यस कारणले गर्दा तपाईँले let go वाला सिचुएसन जब बनाउनुहुन्छ भने केतुले तपाईँलाई एकदमै फेभर गर्छ र तपाईँको धनमा पनि स्थिरता आउँछ अनि तपाईँको बोलीमा पनि सुधार आउँछ। र तपाईँको सेकेन्ड हाउसमा केतु बसेको मान्छे, केतु अध्यात्म हो। यस कारणले गर्दा तपाईँको धनलाई स्थायी बनाउनु, धन तपाईँको धेरै जम्मा गर्न, यस्तो सबै विचार तपाईँको छ भने तपाईँले आफूले के खर्च गर्नुहुन्छ, तपाईँले खर्च गरेको तपाईँले लेख्ने गर्नुहोस्, तपाईँले लेख्नुहोस्। तपाईँले 2 रुपियाँ यदि माग्नेलाई दिनुहुन्छ भने नि तपाईँले लेख्ने ह्याबिट बनाउनु भयो भने यो तपाईँको हातमा सह रहन्छ, बोलीमा विकास हुन्छ, तपाईँको प्रेजेन्टेसन सठिक हुन्छ, आफन्तहरूबाट तपाईँलाई राम्रो हुन्छ। यो अध्यात्म रिलेटेड भएको कारणले गर्दा केतु तपाईँले आध्यात्मिकता अथवा तपाईँले ध्यान भक्तिलाई पनि अलिकति बढाउनु भयो, मेडिटेसन गर्नुभयो भने यो केतुले तपाईँलाई एकदमै फेभर गर्छ। दर्शकवृन्द, म तपाईँको तेस्रो राशि यानि कि तपाईँको थर्ड हाउस, थर्ड हाउसमा हामीले के हेर्छौँ भन्दा तपाईँको यात्रा हेर्छौँ। थर्ड हाउसमा तपाईँको यात्रा हेर्छौँ, तपाईँको छोटो बिजनेस पनि हेर्छौँ, तर थर्ड हाउसमा तपाईँको कम्युनिकेसन हेर्छौँ। तपाईँको थर्ड हाउस तपाईँको आफ्नो कतिवटा तपाईँले गर्ने कामहरूसँग रिलेटेड तपाईँको जुन चाहिँ तपाईँले आफूलाई कम्युनिकेट कसरी गर्नुहुन्छ यो विषयमा हेर्छौँ। थर्ड हाउस तपाईँको कन्फिडेन्ट हेर्छौँ, आत्मविश्वास, साहस र हिम्मत हेर्छौँ। तपाईँको थर्ड हाउस दाजुभाइ पनि हेर्छौँ। थर्ड हाउसको मालिक तपाईँको शुक्र हो। शुक्र तपाईँको सेभेन्थ हाउसमा तपाईँको शनिको साथमा बसेको कारणले गर्दा शुक्र एकदमै शनिको साथमा एकदमै कम्फर्टेबल फिल गर्छ। यस कारणले गर्दा तपाईँको थर्ड हाउस राम्रो छ, तपाईँको कन्फिडेन्ट एकदमै राम्रो हुन्छ, आत्मविश्वास एकदम राम्रो हुन्छ र तपाईँले यात्रा गर्न चाहनुभयो भने पनि तपाईँलाई शुक्रले तपाईँलाई इन्टरटेनमेन्टले भरिएको अथवा तपाईँले एकदमै उत्साहले भरिएको तपाईँको यात्रा दिन्छ र दाजुभाइप्रति पनि तपाईँको एकदमै राम्रो हुन्छ। अनि सिंह राशिका महानुभावहरूले दाजुभाइसँग रिलेटेड तपाईँले पार्टनरसिप काम गर्नुभयो भने पनि तपाईँलाई एकदमै राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनीप्रति तपाईँको ग्रह नराम्रो छैन, थर्ड हाउस तपाईँको स्ट्रङ छ। दर्शकवृन्द, अब म तपाईँको फोर्थ हाउसमा गएँ। सिंह राशिका महानुभावहरूको फोर्थ हाउस, फोर्थ हाउस भनेको तपाईँको घर, जग्गा जमिन, भूमि, भवन, गाडी, जायदाद, सम्पत्ति, माने तपाईँको घर, सुख, आमा, यो सबै हामी फोर्थ हाउसमा हेर्छौँ। सिंह राशिका महानुभावहरूको फोर्थ हाउसको मालिक मङ्गल 12औं स्थानमा निचस्थ भएर बसेको कारणले गर्दा आमाको स्वास्थ्य एकदमै खराब हुने सम्भावना हुन्छ सिंह राशिका महानुभावहरूको। अनि फोर्थ हाउसको मालिक, घरको मालिक तपाईँको 12औं स्थानमा गएर बसेको कारणले गर्दा घरमा दुश्मन लाग्न सक्ने सम्भावना हुन्छ, घरको सुखमा कता कता क्षण हुन सक्छ। यस कारणले गर्दा तपाईँको फोर्थ हाउस तपाईँको 12औं स्थानमा बक्री भएर निचस्थ बसेको कारणले गर्दा तपाईँको फोर्थ हाउस सुखको ठाउँ भनिन्छ, जुन चाहिँ घर जग्गा जमिन भनिन्छ। घरदेखि टाढो तपाईँलाई त्यस्तो प्रब्लम हुँदैन, तर घरभित्र चाहिँ केही हदसम्म अशान्ति रहने सम्भावना यो तपाईँको फेब्रुअरी 22 तारिकसम्म रहन्छ। त्यहाँदेखि पछाडि धेरै चेन्जेस भइहाल्छ। फेब्रुअरी 22 तारिकसम्म तपाईँको घरमा आगोसँग जोगाउनुपर्छ, तपाईँको घरलाई आगोसँग, इलेक्ट्रिकसँग रिलेटेड पनि याद गर्नुहोस्। इलेक्ट्रिकको चिजबिजहरू तपाईँको बिग्रिनु सक्छ एकदमै। इलेक्ट्रिकको सामान भन्दा तपाईँको टिभी भयो, कम्प्युटर भयो अथवा तपाईँको इलेक्ट्रोनिक चिजहरू के जे जे पनि छ, यो चिजहरू तपाईँको अहिले बिग्रिन सक्छ। इलेक्ट्रिक केटल भयो अथवा तपाईँको फ्रिज भयो अथवा तपाईँको यो चिज जुन चाहिँ इलेक्ट्रोनिक चिजहरू छ, यो तपाईँको बिग्रिने एकदमै सम्भावना छ। यो फेब्रुअरी 22 तारिकसम्म छ र आमाको स्वास्थ्यलाई पनि तपाईँले ध्यान दिनुहोस् र तपाईँले अहिले यसको लागि तपाईँले गणेशको पूजा, गणेशको मन्त्र ओम गं गणपतये नमः, हनुमान चालिसा पढ्नु, हनुमानजीको पूजा गर्नु। यो गर्नुभयो भने तपाईँको आमाको स्वास्थ्यमा पनि सुधार आउँछ अनि तपाईँको यो जुन चाहिँ इलेक्ट्रोनिक चिजसँग रिलेटेड, इलेक्ट्रिसिटीसँग रिलेटेड कुनै पनि प्रब्लमहरू सल्भ हुनेछ। दर्शकवृन्द, यो फोर्थ हाउस तपाईँको केही कमजोर भएको कारणले गर्दा मैले स्ट्रिक्टली तपाईँलाई भन्दैछु, तपाईँले अहिले अलिकति जोगिएर चल्नुपर्छ। घरको कन्स्ट्रक्सनसँग रिलेटेड पनि अलिकति ढिलो, फेब्रुअरी 22 तारिकको बादमा मात्रै गरेको राम्रो, त्योभन्दा अगाडि तपाईँले नगरेको राम्रो, किनभने घरमा तपाईँको घरको मालिक तपाईँको निचस्थ भएर बसेको छ। दर्शकवृन्द, तपाईँको मैले फोर्थ हाउसलाई क्लियर गरेँ। अब तपाईँको फिफ्थ हाउस, अझै तपाईँको फिफ्थ हाउस भनेको तपाईँको विद्या, बुद्धि, विवेक, विचार, ट्यालेन्ट, तपाईँको एकदमै क्रिएटिभिटी तपाईँको फिफ्थ हाउसमा हेर्छौँ। प्रेम सम्बन्ध पनि तपाईँको फिफ्थ हाउसमा हेर्छौँ। नानीहरूको एजुकेसन हामी फिफ्थ हाउसमा हेर्छौँ। अब फिफ्थ हाउसको पोजिसन सिंह राशिका महानुभावहरूको एकदम राम्रो छ। बुध आदित्य राजयोग तपाईँको फिफ्थ हाउसमा विराजमान छ, यो तपाईँको लागि बहुत राम्रो। यस कारणले गर्दा फिफ्थ हाउस राम्रो भएको कारणले गर्दा तपाईँको प्रेम सम्बन्ध एकदमै स्थिर राम्रो भएर जान्छ। एक नम्बर क्रिएटिभिटी, म के गरौँ, कसो गरौँ, यो गरौँ कि त्यो गरौँ कि भनेर तपाईँले जुन चाहिँ एउटा सुरुवात गर्नुहुन्छ, त्यो क्रिएटिभिटी तपाईँकोमा एकदमै हातको कलाहरू तपाईँले एकदमै बढाएर लान सक्नुहुनेछ। र फिफ्थ हाउसको मालिक, फिफ्थ हाउसमा तपाईँको सूर्य र बुध बसेको कारणले गर्दा स्टुडेन्टहरूले अलिकति पनि कोसिस गरेर राम्रोसँग पढ्नुभयो भने यस वर्ष तपाईँले एकदमै राम्रो रिजल्ट निकाल्न सक्नुहुन्छ। तर अब पढ्नु चाहिँ पर्यो, तपाईँले रुटिन बनाएर पढ्नुहोस्, सिस्टम बनाएर पढ्नुहोस्, किनभने तपाईँको लग्नको मालिक, राशिको मालिक नै अहिले वर्ष प्रवेशको समयमा फिफ्थ हाउसमा बसेको कारणले गर्दा सूर्य तपाईँको लग्नको मालिक हो, यो फिफ्थ हाउसमा गएर बसेको छ। तपाईँ सफल हुनुको लागि सूर्यलाई फलो गर्नुहोस्, सूर्यलाई पानी चढाउनुहोस् अथवा सूर्यले कस्तो प्रकारको उसको रुटिन लाइफ छ त्यो रुटिन लाइफलाई तपाईँले फलो गर्नुहोस्। जस्तै सूर्य बिहान जस्तो सुकै होस् अल्छी मान्दैन, सूर्य बिहान टाइममा उठ्छ, टाइममा अस्ताउँछ। यसले गर्दा सूर्यले के सिकाउँछ तपाईँलाई भन्दा डिसिप्लिन सिकाउँछ, तपाईँलाई एकदमै अनुशासित ढङ्गमा आफ्नो काम, आफ्नो ड्युटी आफ्नो प्रकारले गर्नु भन्ने सिकाउँछ। यदि तपाईँले सिंह राशिका महानुभावहरूले यदि फिफ्थ हाउसलाई यो सूर्यको क्यारेक्टरलाई बुझेर अगाडि बढ्नुभयो भने तपाईँले यो पालिको इक्जाम एकदमै राम्रो गर्न सक्नुहुन्छ, प्रेम सम्बन्ध एकदम दामी हुन्छ अनि तपाईँको सबैभन्दा ठुलो कुरा एजुकेसनमा सक्सेस हुने ग्रह तपाईँको फिफ्थ हाउसमा रहेको छ र सिंह राशिका महानुभावहरूको फिफ्थ हाउस एकदमै स्ट्रङ छ। सिक्स्थ हाउस हामी हेर्छौँ। सिक्स्थ हाउसमा के हेर्छौँ भन्दा शत्रु हेर्छौँ, रोग, ऋण, रिपु, तिनैवटा चिज सिक्स्थ हाउसमा हेर्छौँ। सिक्स्थ हाउसलाई निचस्थ सूर्य 12औं स्थानमा बसेर, भौम 12औं स्थानमा बसेर यसले सिक्स्थ हाउसलाई हेर्दाखेरि शत्रु लाग्न दिँदैन, यसले शत्रुलाई रोकिदिन्छ। तरै पनि तपाईँको सिक्स्थ हाउसलाई भौमले 100% हेर्दाखेरि कहिलेकाहीँ घरमा स्पाउससँग सानो सानो मिसअन्डरस्ट्यान्डिङ हुनु सक्छ अथवा कहिलेकाहीँ स्पाउसको पनि अथवा तपाईँको हस्बेन्ड या वाइफको पनि तपाईँको शरीरको कता कता रोग बिमारीहरूले भेट्नु सक्छ। अनि तपाईँ अहिले चाहिँ फेब्रुअरीसम्म चाहिँ विशेष गरी अलि जोगिएर चल्नुहोस्, ऋणहरू अथवा तपाईँले लोनहरू नलिएको राम्रो। विशेष गरी तपाईँको फेब्रुअरी काटेपछि मार्च लागेपछि तपाईँले हल्का फुल्का लोन लिँदा केही प्रब्लम हुँदैन, तर तपाईँले फेब्रुअरीसम्म लिएको लोन चाहिँ तपाईँले तिर्न मुस्किल पर्छ। यस कारणले गर्दा शत्रु पनि तपाईँलाई अलिकति बेसी लाग्न सक्छ। हुन त भौमले तपाईँको शत्रुलाई हटाउने पुरा कोसिस गर्छ, तरै पनि सो भौमा आफै निचो छ अनि भौमा आफै बक्री भएको कारणले गर्दा तपाईँको शत्रु बढ्न सक्छ। शत्रु बेसी नबनाउने, कुनै पनि कसैको झगडामा तपाईँ अगाडि बाठो भएर ननिक्लिने, यो तपाईँको लागि म एकदमै ग्रहको आधारमा तपाईँलाई म सजेस्ट गर्छु। यो तपाईँको एउटा गाइडलाइन हो, यसलाई तपाईँले फलो गर्न सक्नुहुनेछ। दर्शकवृन्द, रिस तपाईँको कोही बेला नाकको टुप्पामा रिस हुन्छ, त्यो रिसले गर्दा तपाईँको घरमा हस्बेन्ड वाइफ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। तपाईँको रिसको कारणले गर्दा आफ्नो मान्छेहरूसँग तपाईँको झगडा हुनसक्छ, साथीभाइहरूसँग पनि झगडा हुने सम्भावना हुन्छ। यस कारणले गर्दा तपाईँको सिक्स्थ हाउसलाई स्ट्रङ बनाउनुको लागि तपाईँले रिस कन्ट्रोल गर्नुहोस् अनि तपाईँको कुनै ऋणहरू नलिनुहोस्, लोनहरू नलिनुहोस्। अहिले तपाईँले आफ्नो काम आफै गर्नुहोस्, कोही प्रब्लम हुँदैन। त तपाईँको यसै गरी तपाईँको सेभेन्थ हाउसमा हामी जान्छौँ। सेभेन्थ हाउस तपाईँको स्पाउसको घर हो, हस्बेन्ड वाइफ, वैवाहिक जीवनसँग सम्बन्धित। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने र तपाईँले विवाह गर्ने तपाईँको प्लानिङ छ भने मार्चदेखि पछाडि फेब्रुअरी 22 तारिकको बादमा भने चाहिँ मार्च लागेपछि अब तपाईँले बिहाको विषयमा अगाडि बढ्नुभयो भने तपाईँको ग्रहले तपाईँलाई अवश्य पनि साथ दिन्छ। दर्शकवृन्द, सेभेन्थ हाउसमा शुक्र र शनि बसेको छ। शुक्र पैसा हो, शुक्र इन्टरटेनमेन्ट हो, शुक्र तपाईको लग्जरी हो, शनि काम हो। यस कारणले गर्दा यदि तपाईले बिजनेस खोल्ने तपाईले प्लान गर्नुभएको छ भने तपाईले यस वर्ष 2025 तपाईले बिजनेस खोल्न सक्नुहुन्छ, कुनै पनि बिजनेस, किनभने त्यो ठाउँमा शनि र शुक्र दुईटा एकै ठाउँमा बसेको छ। शनि शुक्रसँग एकदमै कम्फर्टेबल, शुक्र शनिसँग एकदमै कम्फर्टेबल, त्यो पनि सेभेन्थ हाउस बिजनेसको ठाउँमा नै बसेको कारणले गर्दा हजुरहरूले कुनै पनि बिजनेस स्टार्ट गर्ने प्लान गर्नुभएको छ भने यस वर्ष तपाईले बिजनेस राम्रोसँग गर्न सक्नुहुनेछ। कुनै पनि बिजनेस तपाईको लागि नराम्रो देखाउँदैन। दर्शकवृन्द, सेभेन्थ हाउस तपाईको एकदमै राम्रो छ। हस्बेन्ड वाइफमा तपाईको सिक्स्थ हाउसको मालिक शनि सेभेन्थ हाउसमा बसेको र मंगलले पनि हेरेको कारणले गर्दा विशेष गरी फेब्रुअरी लास्टसम्म चाहिँ तपाई अलिकति सानो सानो घरको झगडा, हस्बेन्ड वाइफको झगडासँग पनि तपाईहरू अलिकति जोगिएर रहेको उत्तम रहने छ। दर्शकवृन्द, यसै गरी तपाईको म एट्थ हाउसमा जाँदैछु। एट्थ हाउस तपाईको चोटपटक हो, एट्थ हाउस तपाईको एक्सिडेन्ट हो, एट्थ हाउस तपाईको अपरेसन पनि हो। यस कारणले गर्दा तपाईहरूलाई म के सजेस्ट गर्छु भने तपाईको एट्थ हाउसमा राहु बसेको छ। राहु तपाईको राहु कन्फ्युजन हो, राहु तपाईको इल्युजन हो। राहुले एउटा देखाउँछ गराउँछ अर्कै। यस कारणले गर्दा खानपिनमा केही हदसम्म तपाई होसियार रहनुपर्छ। एट्थ हाउसमा रहेको राहुले एक्सिडेन्ट गराउन सक्छ। जाँड रक्सी खाएर अथवा मातेर तपाईले गाडी चलाउनु हुँदैन। तपाईले अहिलेको समयमा जुन यो 2025लाई तपाईले एकदमै फ्रुटफुल बनाउनु हो भने तपाईले यदि ड्रिङ्क्स गर्नुहुन्छ भने त्यसलाई कम्ती गर्नुहोस्। गुटकाहरू खानुहुन्छ भने तपाईले एकदमै बन्द गर्नुहोस्, किनभने एट्थ हाउसमा बसेको राहुले कहिलेकाहीँ तपाईको अपरेसनको योग बनाइदिन्छ। यसले एकदमै अप्ठ्यारो खालको बिमारी पनि निकाल्न सक्छ। त्यसले गर्दा खानपिनलाई तपाईले ध्यान दिनुहोस्, किनभने एट्थ हाउसमा बसेको राहुले तपाईको हस्पिटलाइज गराउन सक्छ, एट्थ हाउसको ग्रह बसेको राहुले अपरेसन गराउन सक्छ। त्यसले गर्दा तपाईले खानपिनमा जति तपाई होसियार रहनुहुन्छ त्यति तपाईको लागि राम्रो हुन्छ। अनि एट्थ हाउस तपाईको सिक्रेसी पनि हो। तपाईले सिक्रेसी मेन्टेन गरेर कतिवटा काम अगाडि बढ्नुभयो भने राहुले तपाईलाई एकदमै फेभर गर्छ। राहुलाई नराम्रो मात्र भनिँदैन, राहुले भयङ्कर राम्रो, यसले एक्सपान्सन गर्छ। कुनै पनि कुरा तपाई एट्थ हाउसमा बसेको राहु, एट्थ हाउस भनेको एक्सपान्सन पनि हो, एकदमै गहिराई हो। यसको गहिराई कसैले पनि पत्ता लगाउन सक्दैन। भन्नुको मतलब यस्तो ठाउँमा राहु जस्तो ग्रह बसेको छ भनेपछि तपाईको विदेशको प्लानिङ पनि यसले राम्रो गर्छ। विशेष गरी एट्थ हाउसमा बसेको राहुको लागि तपाई जेमा अगाडि बढ्नुहुन्छ त्यहीमा सक्सेस बनाइन्छ। तपाई नेगेटिभली अगाडि बढ्नुभयो भने नेगेटिभमै तपाईलाई एक्सपर्ट बनाइन्छ, पोजिटिभली अगाडि बढ्नुभयो भने पोजिटिभमै एक्सपर्ट बनाइदिन्छ। तपाईले म एकदमै भेज खान्छु भन्नुभयो भने यो राहुले तपाईलाई एकदम भेज खानाको एकदमै भेराइटिज ल्याइदिन्छ। नन भेज खान्छु भन्नुहुन्छ भने तपाईको किरा फट्याङ्ग्रा नि तपाईको अगाडि ल्याएर राखिदिन्छ। भन्नुको मतलब तपाईको राहु तपाई नेगेटिभ हिँड्नुभयो भने नेगेटिभमा एक्सपर्ट, पोजिटिभली हिँड्नुभयो भने पोजिटिभमा एक्सपर्ट बनाइन्छ। यस कारणले गर्दा तपाईले यस वर्ष जति सक्दो खानपिनमा होसियार गरेर पोजिटिभ भएर अगाडि बढ्नुहोस्, तपाईको लाइफ एक्स्ट्राअर्डिनरी बनाइदिन्छ यस राहुले। सिंह राशिका महानुभावहरूको नाइन्थ हाउस, नाइन्थ हाउसको मालिक हो मंगल। नाइन्थ हाउस is भाग्य, नाइन्थ हाउस तपाईको धर्म। तपाईको धर्ममा अहिले सिंह राशिका महानुभावहरूलाई धर्ममा कन्फ्युज बनाइन्छ। भगवान पनि छ के हो भने सानो दुःख पऱ्यो भने पनि भगवान पनि छैन होला, मलाई मात्रै किन यस्तो भन्ने बनाइदिन्छ। यो विशेष गरी फेब्रुअरी लास्ट मार्चसम्म तपाईको यो चिजलाई अलिकति ध्यान दिनुपर्छ। तपाईको धर्मको मालिक मंगल निचो बसेको छ, 12औं स्थानमा, खर्च स्थानमा गएर बसेको छ। यसले गर्दा तपाईलाई यो मार्चसम्म स्पेसली तपाईलाई भाग्यले कता कता साथ नदेला, तपाई नअत्तालिनुहोस्। मार्चदेखि पछाडि तपाईको एकदमै राम्रो हुन्छ, किनभने भौमले तपाईको पोजिसन चेन्ज गर्छ। त्यसले गर्दा धर्म स्थान, भाग्य स्थान तपाईको त्यति नराम्रो छैन। यो सुरुवाती ढङ्गमा, सुरुवाती समयमा अलिकति आफूलाई अलर्ट राख्नुहोस् र तपाईले जति सक्दो गणेशको पूजा, गणेशको मन्त्र, सूर्यलाई पानी चढाउनु, सूर्यको मन्त्र जप्नु, सूर्यलाई ओम घृणी सूर्याय नमः, अनि तपाईले सबभन्दा ठुलो कुरा सूर्य नमस्कार गर्नुभयो भने तपाईलाई एकदमै राम्रो हुन्छ। बिहान सूर्यलाई पानी चढाएर सूर्य नमस्कार, यो जुन चाहिँ योगा हुन्छ त्यो योगा तपाईले गर्नुभयो भने तपाईको फिफ्थ भाग्य स्थान तपाईको एकदमै उच्च बनाइदिन्छ, भाग्य स्थान तपाईको एकदमै राम्रो बनिन्छ, किनभने त्यहाँको मालिक सूर्य फिफ्थ हाउसमा गएर बसेको छ र त्यहाँको मालिक मंगल 12औं स्थानमा गएर बसेको छ, तपाईको लग्नको मालिक शनि फिफ्थ हाउसमा बसेको छ। यस कारणले गर्दा तपाईले सूर्यको पूजा गर्नुहोस्, गणपतिको पूजा गर्नुहोस्, हनुमानजीको पूजा गर्नुहोस्, तपाईलाई एकदमै राम्रो हुन्छ। सूर्य नमस्कार is very very important तपाईको लागि। दर्शकवृन्द, अब म तपाईँको 10th house, दशौं घर, दशम स्थानलाई हामी काम दाम, सर्भिस, नोकरी, जब, बिजनेस म्याक्सिमम हामी त्यो ठाउँमा हेर्छौँ। तपाईँ कस्तो प्रकारले अगाडि बढ्नुहुन्छ तपाईँको काममा, तपाईँको जब प्लेसमा गुरु चल बसेको छ, यस कारणले गर्दा तपाईँको जब प्लेस एकदम राम्रो हुन्छ। जबमा तपाईँले प्रमोसन पाउन सक्ने, काममा उपलब्धि, काममा एवार्ड, यस जस प्राप्त गर्न सक्नुहुनेछ। अनि तपाईँले यदि कुनै पनि काम अझै टिचिङ फिल्डमा हुने मान्छेको लागि यस वर्ष तपाईँको लागि एकदमै राम्रो छ, किनभने 10th हाउसमा गुरु बृहस्पति बसेको छ। तपाईँको गुरुको सेवा गर्नुहोस्, गुरुलाई तपाईँले स्मरण गर्नुहोस्, गुरुलाई कहिले पनि नराम्रो प्रकारले नहेर्नुहोस्। यो प्रकारले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको 10th house पनि एकदमै राम्रो छ। 10th हाउसमा तपाईँले बहुत कुछ गर्न सक्ने ग्रह छ, किनभने गुरु बृहस्पति तपाईँको ब्लेसिङ्स हो। यसले तपाईँको सेकेन्ड हाउस केतुलाई पनि हेर्दैछ अनि तपाईँको सिक्स्थ हाउस कामको ठाउँलाई पनि हेर्दैछ। यस कारणले गर्दा गुरु बृहस्पति तपाईँको फेभरमा छ र कामको फिल्ड, जब प्लेसमा तपाईँले आफूलाई एकदम इम्प्रुभ गराउन सक्नुहुन्छ। दर्शकवृन्द, त्यसै गरी म आय स्थान, इन्कमको ठाउँ तपाईँको 11औं स्थान हेर्छौँ। 11औं स्थान तपाईँको साथीभाइहरू, फ्रेन्ड सर्कल हेर्छौँ हामी। 11औं स्थान तपाईँको इन्कम पनि हेर्छौँ। 11औं स्थान तपाईँको सोसियल सर्कल पनि हेर्छौँ। तपाईँको सोसियल सर्कलको मालिक, तपाईँको इन्कमको मालिक, तपाईँको फ्रेन्ड सर्कलको मालिक बुध हो। सूर्यको साथमा बसेर यसले आफ्नो घरलाई 100% हेर्दैछ। यस कारणले गर्दा तपाईँको फ्रेन्ड सर्कलले तपाईँलाई साथ दिन्छ। फ्रेन्ड सर्कल तपाईँको त्यति बिग्रिँदैन र फ्रेन्ड सर्कललाई तपाईँले जति राम्रो साथीहरूलाई तपाईँले अगाडि हेल्प गर्नुहुन्छ अथवा साथीहरूसँग तपाईँ मिलेर काम गर्नुहुन्छ, तपाईँको राम्रो हुन्छ। र तपाईँको अब एकदमै बिग्रेकै साथी तपाईँले बनाउनुहुन्छ भन्ने त भन्नु छैन, तर जति तपाईँको लागि साथीहरू तपाईँले राम्रै बनाउनु पर्ने ग्रह छ र तपाईँले राम्रो साथी बनाएर अगाडि बढ्नुभयो भने साथीहरूकोबाट तपाईँले साथ पाउनु हुनेछ। दर्शकवृन्द, तपाईँले यति बेला रिस्क कन्ट्रोल गर्नुपर्छ, झर्को मान्नु हुँदैन र तपाईँले यो जुन चाहिँ इन्कममा पनि तपाईँको एकदमै वृद्धि हुने र सोसियल लाइफ पनि तपाईँको एकदमै राम्रो हुने ग्रह छ र कसैलाई हेल्पिङ एटिच्युड लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई एकदमै साथ दिन्छ बुध। तपाईँको बुधले तपाईँलाई पूर्ण रूपले हेर्दैछ र फिफ्थ हाउसमा बुध बसेको कारणले गर्दा तपाईँको बुद्धिले पनि एकदमै राम्रो काम गर्नेछ। दर्शकवृन्द, अब म तपाईँको अन्तिम घर 12औं स्थान, 12औं स्थान भनेको तपाईँको खर्च स्थान हो। 12औं स्थान तपाईँको हस्पिटल हो। 12औं स्थान तपाईँको खर्च भयो, लस्ट भयो। यो ठाउँमा तपाईँको यो साल तपाईँको वर्ष प्रवेशको समयमा भौम निचस्थ भएर बसेको छ। यस कारणले गर्दा तपाईँको नोक्सानीको पनि सम्भावना हुन्छ। मैले अघि नै पनि तपाईँलाई भने तपाईँको इलेक्ट्रोनिक चिजहरूसँग रिलेटेड बिग्रिनु सक्छ अथवा तपाईँको आगोको लागि तपाईँ एकदमै जोगिनुपर्छ। तपाईँको आगो लाग्न सक्छ घरमा, चुल्हामा, चुल्हाको आगो, कोही बेला ग्यासबाट आगो लिक भएर तपाईँलाई प्रब्लम हुनसक्छ। इलेक्ट्रोनिक चिजसँग इलेक्ट्रिक सर्ट सर्किट पनि हुनसक्छ। यस्तो चिजहरूलाई तपाईँले जोगाउनुपर्छ। विशेष गरी मार्चसम्म तपाईँ जोगिनुहोस्। मार्चदेखि त फेब्रुअरी लास्टसम्म, मार्च लागेपछि तपाईँको धेरै राम्रो हुन्छ र तपाईँको खर्चलाई अलिकति कन्ट्रोल गर्नुपर्छ, रिस्कलाई तपाईँले कन्ट्रोल गर्नुपर्छ। यो गर्नुभयो भने तपाईँको 12औं स्थानमा तपाईँको यो 2 महिना त त्यत्तिकै बितिहाल्छ, त्यस पछाडि तपाईँको राम्रै छ। दर्शकवृन्द, सिंह राशिका महानुभावहरूको समग्रमा हेर्नु पर्दा धेरै कुराहरूमा राम्रो छ। एउटा दुईटा चिज छोडेर फोर्थ हाउस अनि 12th house अलिकति राम्रो छैन। एट्थ हाउसमा तपाईँ डिसिप्लिन मेन्टेन गर्नुभयो भने तपाईँलाई कुनै प्रब्लमै छैन र तपाईँको एज अ होल तपाईँको वर्ष 2025-24 को कम्पेरिजनमा 25 तपाईँले आफूलाई डिसिप्लिन मेन्टेन गर्नुभयो, सूर्यको जस्तो तपाईँले एउटा डिसिप्लिन बनाउनु भयो भने, सूर्य नमस्कारहरू गर्नुभयो भने तपाईँको ग्रह 24 को कम्पेरिजनमा फार बेटर रहने छ। र तपाईँको जिद्दीपनालाई कन्ट्रोल गर्नुपर्छ, किनभने सिंह राशिमा जिद्दीपना हुन्छ, झुक्नु सक्दैन, कसैको अन्डरमा बस्नु सक्दैन, कसैको अधीनमा बस्नु सक्दैन, आफ्नै कुरा माथि पुर्याउने एटिच्युड हुन्छ। यसलाई तपाईँहरूले धेरै हदसम्म कन्ट्रोल गर्नुभयो भने एकदमै राम्रो हुनेछ। 2025 तपाईँको एकदमै राम्रो बितोस् र तपाईँहरूलाई अरू पनि हामी यस्ता जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, आफूले हेरेर अरूलाई पनि तपाईँले यो भिडियोलाई सेयर गर्नुहुन्छ होला भन्ने आशा राख्दै अर्को भिडियो नआउन्जेलसम्म तपाईँहरूबाट बिदा दिनुहोस्। नमस्कार।